तनाव छ हजुर।
होइन है माइला, के गरेर बसिरहेको हो?
ओहो, काइसा पनि मेरो झुप्रोमा।
अनि आउनु पर्यो नि त तपाईँको झुप्रोमा। पैसा लिएपछि तिर्नु नजानेपछि चिप्लो घसेर।
तिर्न त तिर्ने,
तिर्नु पर्यो नि त माइला, मलाई त पैसो चाहियो पैसो।
चिप्लो घसेर लिएपछि तिर्नु पर्यो नि त।
के गर्नु काइसा, छोरो कुलङ्गार पर्यो, आफ्नो आम्दानी छैन, तनाव छ काइसा, तनाव छ।
ल माइल दाइ, चिप्लो घसेर एक हप्ताभित्र तिर्यो भने तिर्यो, नत्र।
खै के गर्नु, पैसा छैन।
के हो माइल दाइ, कानमा चाहिँ यत्रो यत्रो सुन लाएर अनि चिप्लो घसेर पैसा छैन भन्नु लाज लाग्दैन?
ल माइला, अहिलेलाई हामी जान्छौँ, डम्फरे भने जस्तो एक हप्ताभित्र ऋण तिर्लास्।
अब हेरौँ काइसा,
ल हिँड्ने डम्फरे, आजलाई जाउँ।
जाने र काइसा चिप्लो घसेर।
अब 2-3 दिनलाई हेरौँ, यदि दिएन भने फेरि विचार गरौँला।
तनावै छ, कहाँबाट लिएर आएर पैसा दिने हो?
काई साहब नमस्कार।
नमस्कार बाजे, नमस्कार। के कति कामले आयो?
के गर्ने काई साहब, त्यो र्याक र ज्याकलाई प्रहरी लाएर खोज्दा पनि काहीँ भेटेन। तनावै तनाव छ, अब के गर्ने होला काई साहब?
एउटा केटी खोजेर बिहा गरिदिउँ नि त, न ठिक ठाउँमा आउँछ कि?
त्यो ज्याकलाई काई साहब एउटा अर्धाङ्गिनी भिडाइदिन पाए सुध्रिन्थ्यो कि। हजुरले भनेको कुरो ठिकै हो, चितवनबाट एउटा कुरो आइराखेको छ, त्यतातिर यसो कुरो मिलाउनेको हो कि?
यसो गरौँ नि त बाजे।
बाजेले भन्नुभएको कुरा ठिक हो, चिप्लो घसेर त्यसलाई बिहे गरिदिनु पाए सुध्रिन्थ्यो कि।
ल बाजे, तिम्रो जिम्मा, त्यसै गर।
हस् काई साहब हस्, म पनि अब यहाँबाट गएर माइल दाइले कुरो राखेर कुरो मिल्यो भने त्यो ज्याकलाई पनि सँगै लिएर गएर आजै टाकाटुका पारेर हिँड्ने काम गरिहाल्छु म पनि। हस् काई साहब लागेँ। होइन है माइल दाइ, किन मुन्टो लुकाएर बस्या? मुन्टो लुकाउनु पर्दैन, एउटा प्रस्ताव लिएर आएको छु।
कस्तो के प्रस्ताव हो?
के प्रस्ताव हुनु नि, त्यही लफङ्गो छोरोलाई बिहे गरिदिनु पर्यो, केटीको प्रस्ताव लिएर आएको छु।
कहाँको केटी, कस्तो केटी?
केटी कहाँको हुनु नि, चितवनबाट प्रस्ताव लिएर आएको छु।
कृष्ण जितेको नातिनी, धन जितेको छोरी, टक्क लाएर राम्रो घर छ।
थर चाहिँ के पर्यो, जात के पर्यो?
थर जात के हुनु, सबैजना मान्छे त हो नि। जात चाहिँ उहाँको थर चौधरी हो।
चौधरीको छोरी बिहे गर्ने र?
अरू त तिम्रो छोरा लफङ्गालाई दिनु पर्यो नि छोरी।
छोरोले मान्छ कि मान्दैन?
नमानेर हुन्छ?
अब जान त हुन्थ्यो नि, पैसा छैन।
पैसाको चिन्ता नगर्नुहोस् माइली दाइ, छोरो सुध्रिनु पर्यो, पैसा जति चाहिने म हालिदिन्छु।
अब यसो गरौँ माइली दाइ, हामी तल फिरफिरेर म फेदीमा बस्छौँ, तपाईँ छोरालाई सम्झाइ बुझाइ गरेर थकाइ फुलाइ गरेर लिएर आउनुहोस्, अनि सँगै जाउँला उताबाट।
हुन्छ, म एकचोटि छोरोसँग पनि सल्लाह गर्छु नि त।
ल सरसल्लाह गरेर राम्रोसँग अलिक फेरि जानुहोस् है त।
ल हुन्छ, ल।
ल हामी लाग्यौँ। ल
अब छोरोले पो के भन्ने हो। ए ज्याक, ज्याक बाहिर आइज त। ए बाहिर निस्किन चाँडै भने बाहिर निस्कि।
आउँदैछु बा। हजुर हजुर बा भन्नु त, बा भने नि त।
हजुर बुवा भन्छ बालाई पनि। ल अब त्यहाँ बाजेले पनि अब पुलिसको चक्कर छोडिदिएँ मैले भनेर भनेका छन्। अनि अब तेरो बिहे गर्ने कुरो छ, चितवनको केटी रे, हेर्न मक्ख परेको। अब आज हेर्न जाने कुरो छ, बाजेहरू चाहिँ तल गइसके, अब तर म पनि जानु पर्यो।
गर्ने र बा बे?
अब गर्ने त हो नि, अलिकति सुध्रिन्छस् कि?
म र्याकलाई पनि लिएर जाउँ कि बा?
लिएर आऊ नि त, लिएर ल जा।
म त्यसलाई भेटेर म कहाँ आउने, यतै आउने कि फेदीमा आउने?
फेदीमा फेदीमा झर्दा गर है। ल हेर्न मक्ख परेको, बिहे गर्ने कुरो गरेपछि मक्ख परेको छ। बिहे गरिदिनु पाए सुध्रिन्थ्यो कि। ढोका लगाइदिनु पर्यो, अनि म पनि निस्किनु पर्यो।
कहाँ गयो त? खोज्दा खोज्दा हेरौँ गाउँभरि।
ल म तँलाई खोज्न हिँडेको
बाले मेरो बिहे गरिदिनु रे, केटी हेर्न चितवन जानुपर्छ रे।
हो र।
अँ त्यही भएर तँलाई खोज्न आएको।
ए म पनि जान्छु उहाँ रमाइलो गर्नु चितवनमा, चितवनै घुम्ने है।
अँ छिटो ल ठिक छ, लुगा लगाएर आइज, तल फेदीमा आइज।
म लुगा लगाएर आउँछु। ल ल ल।
नमस्ते पण्डितजी, हाम्रो झुप्रामा आउनुभएछ, स्वागत छ।
नमस्ते नमस्ते।
बसौँ बसौँ बसौँ।
ल धनजिते, हामी यहाँ कन्या अर्थाको लागि आएको। उहाँ केटाको बाउ, उहाँ केटो, उसको साथी, अनि उहाँ चाहिँ हाम्रो छिमेकी फिरफिरे दाइ।
नमस्ते।
अब यसो छोरीलाई बोलाइदिनु पर्यो, हेर्नु पर्यो।
ए ल हुन्छ। ए छोरी, घरमा पाहुना आउनुभएको छ, यसो दुई चार कप चिया लिएर आऊ त। तपाईँहरू हाम्रो झुप्रोमा आउनुभएछ, तपाईँहरूलाई स्वागत छ। यात्रा त राम्रै भयो होला।
राम्रै भयो, खस्स गाडीमा चढियो, फुत्तै ल्याइदियो। ल अब अरू गफ भने गर्दै गरौँला, पहिला छोरीलाई चाहिँ यसो हेर्न पाए हुन्थ्यो। हामीलाई पनि टाढा जानु छ, अलि ढिलो हुन्छ।
ल हुन्छ, म बोलाइदिन्छु। ए छोरी, घरमा पाहुना आउनुभएको छ, दुई चार कप चिया लिएर आऊ त बाहिर।
होइन बाजे, चिया लगाइसक्यो, खानै आउनु पर्यो। यो कस्तो खानै नपाए जस्तो गरेर मान्छेलाई अहिले ल्याइहाल्छ नि।
होइन, धेरै बेर भयो, केटी बोलाउनु न, हाम्रो ज्याकलाई हतार भइसक्यो।
भइहाल्छ नि। छोरी, ए छोरी, ए छोरी आइपुग्यौ, पाहुनाहरूलाई।
केटीको अनुहार हेर्नै पाइएन।
त्यही त, हेर्नै पाइएन।
भइहाल्छ नि। अब विवाह अगाडि हाम्रो रीतिरिवाजमा अनुहार हेर्न मिल्दैन।
ए बा, अनुहारै नहेरी कसरी बिहे गर्ने के भनिदेऊ न।
चुप लाग, बच्चा नबोल।
होइन, अब हजुरको छोरीको सबै राम्रो, अब अनुहार चाहिँ एकचोटि केटालाई देखाइदिन पाए हुन्थ्यो कि?
अनि त्यसो नगरौँ हजुर, यो हाम्रो समाजमा अपसगुन मान्छ।
होइन, बिहे गरेर ल यस्तो त तेरै त हो नि। यहाँको रीतिरिवाज परम्परा नै यस्तै रहेछ त के गर्नु, सधैँ तेरै त हो नि बिहे गरेर लैसकेपछि।
अनुहारै नहेरी हुँदैन माले।
अब यसो गरौँ त माइल दाई, अब उहाँहरूको रीतिरिवाज परम्परा अनुसार अब अनुहारै हेर्न मिल्दैन भने यसो केटा र केटा एकछिन स्वास्थ भेटेर गफ गर्ने वातावरण मिलाइदिन पाए हुन्थ्यो नि त।
हुन्छ नि, भइहाल्छ। छोरी मुख नदेखाउनु, म त्यही विचार। हुन्छ बाबा, मैले छोरीलाई भनिदिएको छु, भित्र किन जाने, यसो बाहिरतिर गफ गरे हुँदैन?
पछाडि भनिदिनु न के केटी कति रहेछ हेरेर आउँछु।
यसो गरौँ न, अब हाम्रो अगाडि लाज मान्लान् होइन, अब यसो करेसाबारीतिर पठाइदिउँ, त्यतातिर गफ गर्छन् आउँछन्।
हुन्छ हुन्छ, भइहाल्छ नि, अनुहार पो हेर्न हुँदैन, गफ गर्न त भइहाल्छ नि।
होइन मलाई त शङ्का पो लाग्यो, अनुहारै हेर्नु मिल्दैन भयो।
होइन होला, उनीहरूको चलनै त्यस्तै होला कि।
ल छोरी आइपुग्यौँ, उता गएर गफ गर।
ल ज्याक, केटीसँग राम्रोसँग गफ गरेर आउनु पछाडि गरेर ल।
ल ल ज्याक, राम्रोसँग गएर गफसफ गरेर आउनु, कुरो मिल्यो भने आजै फत्ते पारेर हिँड्नुपर्छ।
होइन नलजाउने के, एकचोटि अनुहार हेर न तिम्रो।
हाम्रो बाले भनेको बिहे अगाडि अनुहार देखाउन हुँदैन रे, अब सकुन हुन्छ रे।
कति राम्रो स्वर, यति राम्रो स्वर भएको मान्छे कति राम्रो होला। एकचोटि अनुहार देखाउ न।
नै हुँदैन।
देखाउ न भने के?
नै हुँदैन।
देखाउ न के?
नै हुँदैन।
माथि के हेर त?
ओहो, कहाँ गएछ? झुक्काएर अनुहार हेरिहाल नि।
होइन माइल दाइ, के त आएन त।
त्यही त, खै त आएन त। होइन ए ज्याक, किन भागेको त?
होइन ज्याक, के भयो, किन भाग्यो?
बाबा भग्गै छोडो।
पहिले यहीँ थियो, कता गायब भए?
ओए ज्याक, किन भाग्यो यसरी?
हेरेका यार, कति नै राम्री भनेर हेरेको त झन्डै बेहोस म।
केटी त मलाई ठिक लागेको थियो, जिउजात पनि चिटिक्क परेको थियो, बिहा गरेर भइहाल्थ्यो नि।
म जस्तो यस्तो ह्यान्डसम मान्छेलाई त्यो परे केटी कहीँ सुहाउँछ?
मान्छे नभएर के भयो त, बानी बेहोरा राम्रो भए भएन।
अनुहारै यस्तो परेको थियो, यस्तो केटीसँग को बिहे गर्छ? बरु तँ बिहे गर्न।
यसपालि मङ्सिरमा बिहेभोज खाउँला भनेको बर्बाद भइगयो नि।
ए हन्त काली, तँलाई खानलाई मेरै बिहे हुनुपर्छ?
त्यो त पर्दैन, तैपनि रमाइलो हुन्थ्यो नि त।
अब हेर यहाँ बसेर हुँदैन, नत्र बाउले बिहे गरिदिन्छ नि। थाहा नदिकन सुटुक्क घर जाउँ।
ल ल, अब तैँले बिहे नगर्ने भएपछि भाग्नै पर्यो नि। ल ल, बढी कुरा नगर, जाउँ त्यसो भए।
जाउँ, यहाँ बस्यो भने त बर्बाद हुन्छ, बाले मार्छ।
होइन माइल दाइ, कहाँ गयो त्यो ज्याक र ऱ्याक?
तिमीले त बर्बादै गर्यौ नि, त्यस्तो केटीबाट ल्याउने बाजे।
त्यही त, कहाँ गयो त्यो ज्याक र ऱ्याक? खोज्नु जाउँ।
जाउँ जाउँ जाउँ।
भाइ, यो दुईटा केटा यसो कपाल यता यता कोट्रे कोट्रे काटेको, एउटा अलि लम्बु लम्बु कर्ली कर्ली कपाल भएको दुईटा केटा देख्नु भएको यता?
हामी त मलाई बिजी हुन्छ, बाटो भेटेको थाहा नै हुँदैन हामीलाई त। थाहा छैन मलाई त के भन्छ।
हो र? ए कता गयो होला त?
ल भाइ, धन्यवाद, हामी लाग्यौँ।
ए दिदी, यहाँ चाहिँ नि यसो यतातिर कपाल काटेको दुईजना केटा कतै देख्नु भएको छैन त्यस्तो केटा?
मैले त देखेको छैन, म त सहर घुम्न आएको, मैले कोही देखेन।
छैन है? ए ल ल ल ल।
होचो होचो मोटो मोटो गोरो लफङ्गो जस्तो केटो यता कहीँ देख्नुभयो?
ए ती दुईजना केटाहरू हो।
यता गएको छन्? ल भाइ धन्यवाद धन्यवाद है, हामी लाग्यौँ अहिले।
होइन तिमीहरू कता हिँड्यो माइला?
कता हुनु नि काई साहब, तनावै लियो नि छोराले।
के भयो र माइला? बुहारी खोज्नु भनेर आएको होइन?
बुहारी खोज्न भनेर त आएको नि काई साहब, हाम्रो माइलालाई बुहारी देख्ने बित्तिकै हेरेको हेरे भए।
बाजे तिमी पनि घाउ गर्नु नछर्कने के?
जहाँ त केटी हेर्नु आएको नि, केटी देख्ने बित्तिकै ज्याक हराइगयो नि।
ए फेरि हरायो तिमीहरू?
हरायो सानकाई साहब, कतै भेटिएन।
हामी त गाडी चढेर घुम्न जानु भनेर लागेको, कतै त्यता पो गयो कि? जाने भए बस, खोज्ने भए बस।
उनीहरूको पनि थियो, तर के गर्नु?
के हो र माइला?
त्यही त, घुम्न जाने मात्रै भनेर भएर काई साहब, पैसो चाहिएन पैसो।
त्यही त, यसो हेर्दा हो नि त, होइन र?
सानो काजी छँदैछ नि, सानो काजी भयो भने के को चिन्ता? ल सँगै म पनि पछाडि जान्छु, बस।
जाने?
नकली मिया कता चिटिक्क परेर हो।
कताबाट हो नक्कली मैया चौराहामा?
कताबाट हुने हौ, ठुलामा घरतिर घुम्न आएको हुँ नि।
ए ठुली आमा घर पो, मैले त अरू नै भन्ठानेको।
जे पाए त्यही नभन न हौ ज्याक।
ज्याकले त्यस्तो भन्न खोज्या होइन के?
अनि के भन्न खोजेको हो र?
तेरिका नक्कली मिया नरिसाउन के, यसो जिस्केको पो त मैले।
म रिसाएको छैन हौ, तिमीहरू चाहिँ कहाँ आइपुग्यो नि?
ज्याकलाई केटी हेर्न आएको हो।
ए त्यसो भए भोज खान पाइने भयो क्यारे?
पाइहालिन्छ नि, नपाएर हुन्छ।
अनि ज्याक को आएको हो र केटी हेर्नलाई?
ज्याकको बुवा, फिरफिरे, टुपी बाहुन सबै आएको आउनु त, तर हामी दुईजना यसो घुम्न निस्किया के।
ए कुरा त्यसो पो हो। ए ल ल ठिक छ, म तिमीहरूलाई गाउँतिर आएर भेटौँला है।
ल नक्कली मिया, गाह्रो साह्रो पऱ्यो भने यसो सम्झिनु नि, अहिले लागौँ हामी। ल
भइहाल्छ नि, तँलाई नसम्झी कसलाई सम्झिन्छु र।
तर घुम्यो होइन त माइला, काजी भएपछि केही चिन्ता भयो त?
चिन्ता त भएन काई साहब, तर के गर्नु, छोरै भेटिएन, तनाव।
माइलाई के को तनाव विवाह? भर्खरका सानातिना भुरा केटी हुँदा तनाव विवाहलाई अब हुर्के बढेका छोरा आइहाल्छन्, गइहाल्छन् घरतिर। जाउँ हामी पनि।
हो गाडी आऊ।
हो ल जाउँ न,
जाउँ।
ल।
तनाव छ हजुर।